नेपालको सेयर बजारमा एउटा ठूलै र निकै महत्त्वपूर्ण परिवर्तनको घोषणा भएको छ। धितोपत्र बोर्ड अर्थात् सेबोनले मार्जिन कारोबार सम्बन्धी एउटा नयाँ निर्देशिका ल्याएको छ र यो 2082 साल फागुन 1 गतेदेखि लागू हुँदैछ। यसले लगानीकर्ताहरूले सेयर किन्नको लागि ऋण लिने जुन तरिका छ त्यसलाई पुरै परिवर्तन गर्दैछ। ल आउनुहोस्, आज हामी यसको हरेक पक्षलाई केलाएर बुझ्ने कोसिस गरौँ।
अब सबैभन्दा मुख्य र स्वागतयोग्य परिवर्तन के हो भने नि, अबदेखि सेयर किन्न ऋण लिनका लागि ब्याङ्क धाइरहनु पर्दैन। हो, यो सुविधा अब सिधै ब्रोकरबाटै पाइनेछ। यो वास्तवमा अन्तर्राष्ट्रिय बजारमा चलिआएकै अभ्यास हो र यसले ऋण लिने प्रक्रियालाई पहिलेभन्दा धेरै सरल, छिटो र प्रत्यक्ष बनाउनेछ भन्ने अपेक्षा गरिएको छ।
ल, अब यो नयाँ निर्देशिकाको अलि गहिराईमा प्रवेश गरौँ है त। सबैभन्दा पहिले यो मार्जिन कारोबार भन्ने शब्दले वास्तवमा के बुझाउँछ र यसले कसरी काम गर्छ त्यसलाई नै स्पष्ट पारौँ। एकदमै सरल भाषामा भन्नुपर्दा मार्जिन कारोबार भनेको लगानीकर्ताले आफूसँग भएको केही पैसा राख्ने र बाँकी नपुगे पैसा चाहिँ ब्रोकरबाट ऋण लिएर सेयर किन्ने प्रक्रिया हो। यसको मतलब के भयो भने थोरै पुँजी प्रयोग गरेर पनि ठूलो लगानी गर्न सकिने भयो, जसलाई लिभरेज पनि भनिन्छ।
पहिलेको प्रणाली र अबको प्रणालीमा आकाश पातालको फरक छ। पहिले ब्याङ्कहरूबाट ऋण लिँदा सीमाहरू अस्थिर हुन्थे, प्रक्रिया घुमाउरो थियो अनि राष्ट्र ब्याङ्कको नीतिमा भर पर्नु पर्थ्यो। तर अब ब्रोकर मार्फत हुँदा नियमहरू एउटै र स्पष्ट छन्। प्रक्रिया सिधा छ, जुन सिधै सेबोनको निर्देशिका अनुसार चल्छ।
अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। यो नयाँ प्रणालीमा को को सहभागी हुन पाउँछन् त? यहाँ हामी कुन कुन कम्पनीको सेयरमा मार्जिन कारोबार गर्न सकिन्छ र कस्ता ब्रोकरले यो सुविधा दिन सक्छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। मार्जिन कारोबारका लागि जुनसुकै कम्पनी योग्य हुँदैनन्। यसका लागि केही मापदण्डहरू तोकिएका छन्, जस्तै कम्पनीको कम्तीमा 5 लाख कित्ता साधारण सेयर सूचीकृत भएको हुनुपर्यो, नेटवर्थ चुक्ता पुँजीभन्दा बढी हुनैपर्छ, पछिल्लो 3 वर्षमध्ये कम्तीमा 2 वर्ष नाफामा चलेको हुनुपर्यो र आइपिओ निकालेको 2 वर्ष कटिसकेको हुनुपर्छ। त्यसैगरी यो सुविधा दिने ब्रोकरहरूले पनि निश्चित योग्यता पूरा गर्नुपर्छ। उनीहरूको चुक्ता पुँजी न्यूनतम 20 करोड हुनुपर्छ, राफसाफ सदस्यता लिएको हुनुपर्छ र आफै वा आफ्नो मुख्य कम्पनी निक्षेप सदस्य पनि हुनुपर्छ। अहिलेसम्म हामीले नियम र शर्तहरूको कुरा गर्यौं, जुन अलि सैद्धान्तिक सुनिन सक्छ। अब एउटा व्यावहारिक उदाहरण हेरेर यो प्रक्रियाले वास्तवमा कसरी काम गर्छ भन्ने कुरालाई छर्लङ्ग पारौँ है त।
ल मानौ कसैले 1 लाख रुपैयाँको सेयर किन्न चाह्यो। नयाँ नियमअनुसार लगानीकर्ताले सुरुमा कम्तीमा 30% अर्थात् 30,000 रुपैयाँ आफ्नो तर्फबाट हाल्नुपर्छ। यसलाई प्रारम्भिक मार्जिन भनिन्छ। बाँकी रहेको 70% अर्थात् 70,000 रुपैयाँ।